हामीलाई थाहा छ बुटवलमा अहिले ज्यादै गर्मी छ, तर गर्मीका बावजुद पनि केआईसीले लिएर आउँदैछ केआईसी रोड सो 2025 हाम्रो केआईसी बुटवल शाखामा। बुटवलमा अब्रोड स्टडीको लागि जाने विद्यार्थीहरूको लाइन छ। बुटवल मात्रै नभएर बुटवलका आसपास हुनुभएका सम्पूर्ण विद्यार्थीहरू, अभिभावकहरू अहिले कन्फ्युजन हुनुहुन्छ। विशेषतः अस्ट्रेलियाको प्रोसेसिङ के हो, इन्कम कति चाहिने हो, के कस्तो प्रोसेस छ, अहिले भिजा लागिराखेको भन्छन्, कसरी भिजा लागिराखेको हो, कसैले भन्छन् गाह्रो छ, कसैले भन्छन् होइन सजिलो छ, फेरि कसैले भन्छन् युएसए के भएको हो। अहिले धेरै प्रश्नहरू छन्। युकेमा के भइराखेको छ, क्यानाडामा के भइराखेको छ, युरोपियन कन्ट्रीहरू के कस्ता कन्ट्रीहरू कुन कुनमा अप्लाई गर्न सकिन्छ, त्यस्तै गरी टेस्ट प्रिपरेसन आइएलटीएस अथवा पीटीई को बारेमा बुझ्ने पनि अहिले धेरै विद्यार्थीहरू छन्, किनभने प्लस 2 को एक्जाम दिएर बस्नुभएका धेरै विद्यार्थीहरूलाई धेरै प्रश्नहरू छन्। सँगसँगै अभिभावकहरूका पनि धेरै प्रश्न छन्। छोरा छोरीलाई कुन कन्ट्री पठाउँदा ठिक होला, त्यो कन्ट्रीभित्र पनि कुन युनिभर्सिटी पठाउँदा ठिक होला र त्यसको रिक्वायरमेन्ट्स के छ, लाग्ने पैसा कति हो, फी कति हो, उता जाँदाखेरि खान बस्न लाग्ने लिभिङ कस्ट कति हो, प्रश्नै प्रश्न छन्। यिनै तपाईँका धेरैभन्दा धेरै प्रश्नहरूको जवाफ दिनको लागि केआईसीले रोड सो लिएर आउँदैछ बुटवलमा र हाम्रो बुटवलमा रोड सो हुँदैछ यही जुन 18 मा, यानि कि असारको 4 गते हाम्रो बुधबारको दिन केआईसी बुटवल अफिसमा बिहान 10 बजेबाट हामी 2 बजेसम्म केआईसी को बुटवल टिम, त्यस्तै गरी केआईसी काठमाडौँबाट आउनुभएका टिम र सँगसँगै अस्ट्रेलिया, युएसए, युके, क्यानाडा, न्युजिल्यान्ड धेरैभन्दा धेरै कन्ट्रीबाट आउनुभएका कलेज तथा युनिभर्सिटीका प्रतिनिधिहरूसँग साक्षात्कार रूपमा भेटेर तपाईँले आफ्नो जिज्ञासाहरू, आफ्ना प्रश्नहरू, अनुत्तरित प्रश्नहरूको समाधान खोज्ने दिन केआईसी रोड सो 2025 बुटवल आउने होइन त? बुटवलमा आउने साथीहरू सम्पूर्ण तपाईँहरूसँग भेट्नुपर्ने छ है, बुटवलमा भेट हुनेछ यही 18 जुन 10 बजेदेखि 2 बजेसम्म केआईसी बुटवल आउने होइन त?
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।